नौरथा, नवरात्र अथवा नवरात्रिमा प्रतिपदादेखि नवमीसम्म नौवटी देवीको पूजा आराधना गरिन्छ। ती देवीहरू हुन्: 1 शैलपुत्री, 2 ब्रह्मचारिणी, 3 चन्द्रघण्टा, 4 कूष्माण्डा, 5 स्कन्दमाता, 6 कात्यायनी, 7 कालरात्रि, 8 महागौरी र 9 सिद्धिदात्री। जुन देवीहरूलाई नवदुर्गाको नामले पुकारिन्छ। 9 दिनसम्म नवदुर्गा भगवती यानि नौवटा विभिन्न स्वरूपमा उपासकहरूलाई दर्शन दिनुहुन्छ भन्ने कथन छ। यसैले भक्तहरू आफ्नो मनको इच्छा पुरा हुने अभिलाषाले यस नवरात्रि पर्वमा नवदुर्गा देवीलाई राँगा, बोका, भेडा, हाँस, कुबिन्डो अथवा पञ्चबलि चढाई आआफ्नो भाकल पुरा गर्ने पनि गर्दछन्। नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नौरथामा पूजिने वरदुर्गाको स्वरूपलाई कुन दिन कुन रूपको पूजा हुन्छ त? प्रतिपदाका दिन पूजा आराधना गरिने शक्ति स्वरूपा भगवतीको पहिलो स्वरूपको नाम शैलपुत्री हो। पर्वतराज हिमालयका पुत्रीका रूपमा उत्पन्न भएकीले यी भगवतीलाई शैलपुत्री भनिएको हो। साँडेमा बसेकी यी देवीको दाहिने हातमा त्रिशूल र बायाँ हातमा कमलको फूल सुशोभित छ। पूर्वजन्ममा यिनी प्रजापति दक्षकी छोरीको रूपमा जन्मेकी थिइन्। त्यसबेला यिनको नाम सती थियो। यिनको विवाह भगवान शङ्करजीसँग भएको थियो। एकचोटि प्रजापति दक्षले एक ठुलो यज्ञको आयोजना गरी सारा देवताहरूलाई यज्ञको भाग लिन निमन्त्रणा गरेका थिए, तर भगवान शङ्करलाई चाहिँ बोलाएका थिएनन्। उनकी छोरी सतीले उक्त कुरा थाहा पाइन् र उनको आफ्नो पतिको अनुमति बेगर त्यस यज्ञमा भाग लिन पुगिन्। त्यहाँ उनले जताततैबाट भगवान शङ्करको उपेक्षा गरिएको पाइन्। यहाँसम्म कि आफ्नो पिताको मुखबाट समेत आफ्नो पतिको निन्दा गरेको पाइन्। त्यसपछि उनको मनले आफ्नो पतिको निन्दा सुन्न नसकी त्यही यज्ञमा आफूलाई जलाएर भस्म गरिन्। सतीले भगवान शङ्करजीको लागि आफूलाई त्याग गरेकै कारणले अर्को जन्ममा शैलराज हिमालयकी पुत्रीका रूपमा जन्म लिएकी शैलपुत्रीको विवाह पनि शङ्करजीसँगै भएको थियो। द्वितीय, नौरथाको दोस्रो दिन पूजा गरिने देवीको नाम ब्रह्मचारिणी हो। यो माता दुर्गाको दोस्रो स्वरूप हो। ब्रह्म शब्दको अर्थ तपस्या हुन्छ। यसैले तपको आराधना गर्ने देवी भनेर ब्रह्मचारिणी भनिएको हो। यी देवीको स्वरूप पूर्ण ज्योतिषमय एवं अत्यन्त भव्य देखिन्छ। यी देवीको दायाँ हातमा जपको माला र बायाँ हातमा कमण्डलु हुन्छ। यी देवीको उपासना गर्नाले मानिसमा तप, त्याग, वैराग्य, सदाचार, संयम वृद्धि हुँदै जान्छ र उसलाई सर्वत्र सिद्धि एवं विजय हात लाग्छ। पूर्वजन्ममा जब यिनी हिमालयको घरमा छोरीको रूपमा जन्मेकी थिइन्, त्यसबेला नारदको उपदेशले यिनले भगवान शङ्करलाई पतिको रूपमा पाउनको लागि कठिन तपस्या गरेकी थिइन्। यस्तो कठिन तपस्याको कारण यिनलाई तपस्यारिणी अर्थात् ब्रह्मचारिणी नामले जानिन्छ। 1000 वर्षसम्म यिनले पानी पनि नखाइकन तपस्या गरेकी थिइन्। उनको कठिन तपस्या देखेपछि पितामह ब्रह्माले आकाशवाणीद्वारा भगवान शिवजी तिमीलाई पतिको रूपमा प्राप्त हुनेछन् भनेर उनको मनोकामना सबै पूर्ण हुने जानकारी दिएका थिए र पछि त्यस्तै भयो पनि। तृतीयामा माता दुर्गाको तेस्रो शक्तिको नाम चन्द्रघण्टा हो। नौरथा पूजा पर्वमा तेस्रो दिन यिनको स्वरूपको पूजा आजा गरिन्छ। सुवर्णमय चन्द्रघण्टा देवीको स्वरूप परम शान्तिदायक एवं कल्याणकारी छ। यिनको 10 हातमा खड्ग आदि शस्त्र तथा बाण आदि अस्त्र विभूषित छन्। उनको टाउकोमा घण्टाको आकारको अर्धचन्द्र छ। यही कारणले गर्दा यिनीलाई चन्द्रघण्टा देवी भनेर जानिन्छ। यिनको शरीरको र स्वर्णको समान चम्किलो देखिन्छ। शास्त्र अनुसार हातको घण्टाको आवाजले राक्षसहरू डराउने भएकाले यिनको नाम चन्द्रघण्टा राखिएको हो। यी दुर्गाको वाहन सिंह हो। यसैले यिनका उपासक पनि सिंह जस्तै पराक्रमी हुन्छन्। यिनको मुद्रा युद्धको लागि तत्पर भइरहेको जस्तो देखिन्छ। यिनको ध्यान, आराधना र उपासना गर्नाले भूत, प्रेत, बाधा आदिबाट रक्षा गर्छ र भक्तको सारा पाप एवं बाधा नष्ट भएर जान्छ। रिसाहा स्वभाव भएकी यी देवीको पूजा गर्नाले घण्टाको ध्वनिको आवाज भक्तको कानमा परिहाल्छ। यी देवीको उपासना गरेमा परलोकका लागि कल्याण र सद्गति प्राप्त हुन्छ। चतुर्थी। चतुर्थीका दिन पूजा गरिने भगवतीको नाम कूष्माण्डा हो। सूर्यको जस्तो तेज भएकी र वाहन सिंह भएकी यी भगवतीको अष्टहासमा ब्रह्माण्डको सृष्टि र प्रलय हुने भएकाले उनलाई कूष्माण्डा भनिएको हो। आफ्नो मन्द मुस्कानद्वारा ब्रह्माण्डको उत्पन्न गरेकोले यिनलाई कूष्माण्डा देवी भनिएको हो। सृष्टिको अस्तित्व नभएको बेला चारैतिर जताततै अन्धकार व्यस्त थियो। यस्तो अवस्थामा यी देवी कुष्माण्डाले खिसिक्क हाँसेर ब्रह्माण्डको सृष्टि गर्नुभयो। पृथ्वीको यही सृष्टिको आदि स्वरूप नै उनी हुन्। यी देवीको 8 हात भएका हुनाले यी देवीको अर्को नाम अष्टभुजा देवी पनि हो। यी देवीको 7 हातमा क्रमशः कमण्डलु, धनुष, बाण, कमल पुष्प, अमृतपूर्ण कलश, चक्र तथा गदा छन् भने अर्को हातमा भक्तजनलाई सिद्धि र निधि दिन सक्ने जपमाला रहेको छ। यी देवीलाई कुभिन्डोको बलि ज्यादै मनपर्ने हुनाले पनि यी देवीलाई कूष्माण्डा भनिन्छ। यी देवीको तेजको तुलना यिनीसँग मात्रै गर्न सकिन्छ। अरू कुनै पनि देवता यी देवीको तेजको प्रभावलाई खप्न सक्दैनन्। यी देवीको भक्ति गर्नाले आयु, यश, बल एवं आरोग्य वृद्धि हुन्छ। पञ्चमी। नौरथाको पञ्चमीका दिन पूजा गरिने शक्ति स्वरूपा भगवती स्कन्दमाता हुन्। कमलको फुल आसन भएकी, सेतो वर्ण, 4 हात भएकी स्कन्दकुमारकी माता भएकीले उनलाई स्कन्दमाता भनिएको हो। यी देवीको काखमा सुपुत्र स्कन्दकुमार आनन्दले रहनुहुन्छ। कमल ओछ्याएर बस्ने बानी भएकोले यी देवीलाई पद्मासना देवी पनि भनिन्छ। स्कन्दमाताको सेवा गर्नाले स्वामी कार्तिकेयको पनि उपासना गरे सरह हुन्छ। यस्तो विशेषता केवल यिनलाई मात्र प्राप्त छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी भएको कारण यी देवीको पूजा आजा गर्न भक्तजनहरू अलौकिक तेज र कान्तिले सुसम्पन्न हुने हुन्छन्। षष्ठी। नौरथाको षष्ठीका दिन पूजा गरिने देवीलाई कात्यायनी भनिन्छ। 4 हात भएकी यी देवीको वाहन सिंह हो। कत नाम गरेका एक ऋषि थिए। उनका पुत्र ऋषि कात्य भए। कात्यको गोत्रमा विश्व प्रसिद्ध महर्षि कात्यायन पैदा भए। यिनले भगवती पराम्बाको उपासना गर्दै धेरै वर्षसम्म कठिन तपस्या गरेका थिए। भगवतीको जन्म मेरो घरमा छोरीको रूपमा होस् भन्ने उनको इच्छा थियो। माता भगवतीले उनको प्रार्थना स्वीकार गरिदिनु भयो। केही कालपछि जब महिषासुर दानवको अत्याचार पृथ्वीमा बढ्दै गयो, त्यसै बेला यस दैत्यको वधको लागि ब्रह्मा, विष्णु र शिव तीन देवताको शक्तिको तेजले एक देवीको जन्म भयो। यी देवीको पूजा गर्ने पहिलो ऋषि नै कात्यायन थिए। यसै कारण यी देवी कात्यायनीको नामले प्रख्यात हुनुभयो। सप्तमी। सप्तमी अर्थात् फुलपातीका दिन पूजा गरिने शक्ति स्वरूपा भगवतीलाई कालरात्रि भनिन्छ। कालो घना वर्णकी, गदावाहन भएकी, तीन आँखा भएकी, चार हात भएकी, उक्त हातहरूमा क्रमशः तरबार, मसाल, वरमुद्रा र अभय मुद्रा लिएकी देवी कालरात्रि हुन्। उनको टाउको झाक्रो फिजाएको जस्तो देखिन्छ। घाँटीमा बिजुली सरह झल्कने माला छ। श्वास फेर्दा पनि कहिलेकाहीँ आगोको राँको निस्केको जस्तो देखिन्छ। माता कालरात्रिको स्वरूप डरलाग्दो जस्तो देखिन्छ, तर यिनी भक्तहरूलाई शुभ फल दिने गर्दछिन्। यसैले यी देवीको एक नाम शङ्करी पनि रहेको छ। देवी कालरात्रि दुर्जनहरूको उच्छित्त गर्ने हुनुहुन्छ। यी देवीको स्मरण गर्नाले पनि दानव, दैत्य, राक्षस, भूत, प्रेत भागेर जान्छन् भनिएको छ। अष्टमी। नौरथाको महाअष्टमीका दिन पूजा गरिने शक्ति स्वरूपा भगवती महागौरी हुन्। सेतो वर्ण र सेतो पहिरन गरेकी, वृष वाहन भएकी, चार हात भएकी देवीलाई महागौरी भनिन्छ। यी देवीको माथिल्लो दाहिने हातमा अभय मुद्रा, तल्लो दाहिने हातमा त्रिशूल छन् भने बायाँ हातको माथिल्लो हातमा डमरू र अर्को बायाँ हातमा वर मुद्रा छन्। यी देवीको मुद्रा शान्त खालको देखिन्छ। यी माताको स्वरूप गोरो वर्णको छ। यिनको सबै कपडा र गरगहना पनि सेतै छन्। बालककालमा पार्वती हुँदादेखि नै शिव पति पाउन यिनले कठोर तपस्या गरेकी थिइन्। यिनको प्रतिज्ञा थियो कि महादेवलाई पाए वरण गर्छु, नत्र कुमारी नै भएर बस्छु। यस कठोर तपस्याको कारण यिनको शरीर एकदम कालो हुन पुगेको थियो। यिनको तपस्याले खुसी भएका शिवजीले यिनको शरीरलाई गङ्गामा गएर गङ्गाजलले नुहाइदिएपछि उनी गोरी भइन् र उनको नामै गौरी रहन गएको हो। यी देवीको शक्ति अमोघ छ र प्रत्यक्ष फल दिने हुन्छ। यी भगवतीको भक्ति आराधना गर्नाले भक्तजनहरूको सबै दोष नाश हुन्छ र पछिसम्म पनि बाधा आउने छैन। नवमी। नवरात्रिको अन्तिम अर्थात् महानवमीका दिन पूजा गरिने शक्ति स्वरूपा भगवतीको नाम सिद्धिदात्री हो। यी देवी कमलको फुलमा बस्छिन्। यी देवीको दाहिने तर्फका तल्लो हातमा चक्र, अर्को हातमा गदा तथा बायाँ तर्फको तल्लो हातमा शङ्ख तथा अर्को हातमा कमलको फुल सुशोभित छ। यस संसारमा यी देवीको लागि सिद्धि गर्न नसकिने काम कुरो केही पनि छैन। ब्रह्माण्डमा पुरा विजय प्राप्त गर्न सक्ने शक्ति यी देवीमा रहेको छ। यिनी भक्तजनहरूलाई जुनसुकै सिद्धि पनि दिन सक्ने साथै इच्छा अनुसारको फल प्राप्त गराइदिने भएकी हुनाले उनको नाम सिद्धिदात्री रहन गएको हो। त्यसैले काठमाडौँको दरबार स्क्वायरमा अवस्थित तलेजु भवानीको मन्दिर महानवमीको दिन मात्र सर्वसाधारणका लागि खोलिन्छ। देवी पुराण अनुसार पार्वतीबाट आएको सिद्धि नै भगवान शिवजीबाट आएको सिद्धि हो। यिनकै कृपाले गर्दा भगवान शिव अर्धनारीश्वर हुनुभएको हो। यसैले गर्दा यस संसारमा भगवान शिव अर्धनारीश्वर नामले प्रसिद्ध हुनुहुन्छ। ग्रह पूजा। नौरथाको 9 दिनमा नवग्रह पूजा गर्ने परम्परा रहेको छ। प्रतिपदामा मङ्गल, द्वितीयामा राहु, तृतीयामा बृहस्पति, चतुर्थीमा शनि, पञ्चमीमा बुध, षष्ठीमा केतु, सप्तमीमा शुक्र, अष्टमीमा सूर्य एवं नवमीमा चन्द्रमाको ग्रह शान्ति पूजा गरिन्छ। ऋतु परिवर्तन। हिन्दू पञ्चाङ्गको आश्विन महिनाको नौरथालाई शारदीय नौरथा पनि भन्ने गरिन्छ। विज्ञानको दृष्टिसँग शारदीय नवरात्रमा शरद ऋतुमा दिन साना हुन थाल्छन् र रात ठुला। साथसाथै चैतको नौरथामा दिन ठुला हुन थाल्दछन् र रात घट्छ। ऋतुहरूको परिवर्तनकालको असर मानव जीवनमा नपरोस्, यसैको लागि साधनाको बहानामा हाम्रो ऋषिमुनिहरूले पनि यो 9 दिनहरूमा उपवासको विधान गरेका थिए। सम्भवत यसैको लागि पनि ऋतुको बदलावको यस कालमा मनुष्य खानपानको संयम र श्रेष्ठ आध्यात्मिक चिन्तन गरेर स्वयंको भित्रसँग सबल बन्न सकोस् भनेर गरिन्छ, ताकि मौसमको बदलावको असर हामीमा नपरोस्। सायद यसैको लागि यसलाई शक्तिको आराधनाको पर्व पनि भनियो। यही कारण हो कि भिन्न स्वरूपहरूमा त्यही अवधिमा जगत जननीको आराधना उपासना पनि गरिन्छ। नौरथा पर्वको समयमा प्राकृतिक सौन्दर्य पनि बढ्छ। यस्तो लाग्छ कि ईश्वरको साक्षात रूप यही हो। प्राकृतिक सुन्दरताको साथसाथै वातावरण सुखद पनि हुन्छ। आश्विन महिनामा मौसममा न अधिक चिसो रहन्छ न त अधिक गर्मी। प्रकृतिको यो रूपले सबैको मनलाई उत्साहित गर्छ, जसले गर्दा नौरथाको समय शक्ति साधकको लागि अनुकूल हुन जान्छ। त्यसपछि नियमपूर्वक साधना वा अनुष्ठान गर्छन्। व्रत, उपवास, हवन र नियम संयमसँग उनकी शारीरिक, मानसिक एवं आत्मीय शक्ति जान्छ, जसले ऊर्जावान बनाउँछ। यस कालमा लौकिक उत्सवको साथ नै प्राकृतिक रूपसँग ऋतु परिवर्तन हुन्छ। शरद ऋतुको सुरुवात हुन्छ, वर्षाको मौसम बिदा हुन थाल्छ। यस कारणले बनेको सुखद वातावरणले यो सन्देश दिन्छ कि जीवनको सङ्घर्ष र बितेको समयको असफलताहरूलाई पछाडि छाडी मानसिक रूपसँग सशक्त एवं ऊर्जावान बनेर नयाँ आशा र उम्मिदहरूको साथ अगाडि बढौँ। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।